Nepalnews.com. News from Nepal as it happens.
सरकारले संविधान सभाको निर्वाचन सम्पन्न गर्ने सम्बन्धमा निर्वाचन आयोगले गरेको तयारीबारे जानकारी लिएको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोगका पदाधिकारीहरूलाई बोलाई आगामी निर्वाचनका बारेमा आयोगले गरेका तयारीबारे जानकारी लिएको हो। जति सक्दो चाँडो स्वच्छ र निष्पक्ष निर्वाचन सम्पन्न गर्ने मात्र सरकारको उद्देश्य रहेको भन्दै छलफलमा आयोगका पदाधिकारीहरूलाई चुनावको तयारी तीव्र पार्न निर्देशन दिइएको थियो। आयोगका अधिकारीहरूसँगको छलफलमा सरकारले पदाधिकारी नियुक्ति र कानून बनाउने काम छिट्टै हुने भएकाले कर्मचारी तहबाट गर्न सकिने तयारी तीव्र पार्न भनिएको गृह मन्त्री तथा परराष्ट्र मन्त्री माधव प्रसाद घिमिरेले जानकारी दिनुभयो।
संविधान सभाको निर्वाचन सम्पन्न गर्ने विषयमा निर्वाचन आयोगले अहिलेसम्म गरेको तयारी खास गरी एउटा त तपाईँको कानुनी पक्षमा पनि छ। अहिले भर्खरै तपाईँको संविधान बाधा अथवा उठुकाउ आदेश जारी भयो, त्यसको आधारमा केही विषयहरू जस्तो भनौँ न तपाईँको नागरिकता सम्बन्धी विषय नयाँ आएको छ, मतदाता नामावली सम्बन्धी विषय आएको छ, त्यसको चाहिँ अब कानुनी संरचनामा कहाँ कहाँ फेरबदल गर्नुपर्छ भन्ने कुराहरूको तयारी के गरिरहनु भएको छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। र अर्को चाहिँ ओभरअल लजिस्टिक्स निर्वाचनको लागि अहिलेसम्मको तयारी, खास गरी हाम्रो आज चाहिँ स्थितिको चाहिँ मूल्याङ्कन गर्ने, रिभ्यू गर्ने कामहरू हामीले गऱ्यौँ र उहाँहरूले चाहिँ हामी अहिले यो स्टेजमा छौँ, हामी यो यो काम गरिरहेछौँ, हाम्रो क्यालेन्डर यो हो, यसरी गइरहेछौँ।
राजनैतिक दलहरूबीचको सहमति अनुसार असारमा चुनाव गर्ने तयारी गर्न र आयोगको अहिलेसम्मको समस्या हल गर्न सरकारले छलफल गरेको हो। छलफलमा सहभागी आयोगका प्रतिनिधिहरूले कर्मचारी तहमा हुन सक्ने तयारी भइरहेको भन्दै आयोगमा आयुक्तहरूको नियुक्ति र आवश्यक कानूनको अभाव नै मुख्य चुनौती रहेको बताएका थिए। यसअघि सरकारका गृह मन्त्री घिमिरेले आइतबार बिहान नेपाली कांग्रेसका सभापति सुशील कोइरालासँग भेट गरी संविधान सभाको निर्वाचन सम्पन्न गर्न उपयुक्त वातावरण निर्माण तथा तयारी लगायतका विषयमा सहयोग गर्न आग्रह गर्नुभएको थियो। संविधान सभा निर्वाचनको लागि सरकारले आयोगले गरेको तयारीबारे जानकारी लिएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.